धेरैजनाले धेरैले हर्क साम्पाङ पास्चर हो, यसले जातीयता द्वन्द्व गराउँछ, यसको पार्टीमा यसका समर्थनमा धेरैजसो आफ्नै जातको मात्र छ राई लिम्बू भनिराखेको कुराहरू मेरा कानमा परिराखेको छ। साथीहरू, आज म यो कुराको पर्दाफास तपाईहरूलाई गर्ने नै छु। हर्क साम्पाङ भनेपछि राईको छोरा नै होलान् उहाँ, हर्क साम्पाङ राई। म रूपक पाण्डे भनौँ अथवा रूपक बाँसुरी, रूपक पाण्डे बाहुनको छोरा, रूपक पाण्डे, रूपक बाँसुरी टाइटल मेरो नाम। जसले यो देश र माटोको रक्षाको लागि आवाज उठाउँछन् उसले कसरी जातीयताको द्वन्द्व गराउँछ? जसले यो पृथ्वी रौन्जेलसम्म चन्द्र सूर्य झन्डा रहनुपर्छ, यो माटोमा, यो आकाशमा, यो धरतीमा झैझगडा, अन्याय, हत्या, हिंसा, आतङ्क, द्वन्द्व, लडाइँ हुनुहुन्न भनिराखेका छन्, उहाँले कसरी जातीयता द्वन्द्व मचाउँछन्? आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने धेरैजसो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अन्य पार्टी, अहिले आएको रासोपा, धेरै पार्टीमा बाहुन क्षेत्रीहरू नै प्रमुख पदमा छन्, प्रमुख पदमा थिए पनि। त्यो प्रमुख पदमा बाहुन क्षेत्रीको प्रमुख पदमा हुँदै गर्दा पार्टीमा राई, लिम्बू, मगर, तामाङ सबै लाग्न हुने, सबैले समर्थन गर्न हुने, कहिल्यै पनि जातीयताको द्वन्द्व युद्ध गराउँछ भनेर कुरा उठ्न नहुने, कुरा उठेन पनि। आज एउटा राईको छोराले सर्वप्रथम म के भन्न चाहन्छु भने राईको छोराले पार्टी उठाउँदा बनाउँदा साम्पाङको पक्षमा जनसागर उर्लिरहँदा केही समयमै राष्ट्रिय पार्टी बन्दै गर्दा हर्क साम्पाङले चाहिँ कसरी जातीयताको द्वन्द्व गराउँछन् त? तपाईहरूलाई लाग्छ, तपाईहरू पत्याउनुहुन्छ, यो मिथ्याको आरोप हो, मिथ्याको आरोप हो। म चाहिँ 1 2 3 4 5 6 7 8 कति भन्दै जाने त्यति बर पत्याउँदिन भन्न खोजेको मैले। जसले यो माटोको रक्षाको लागि, जसले सयौं गाली, हजारौं गाली, लाखौंको गाली खाएर आफ्नो देश र माटोको लागि बोलिराखेको छ, उसले कहिले पनि गलत गर्दैन, गर्नेवाला पनि छैन। मैले भन्न खोजेको बाहुन क्षेत्रीको पार्टीमा लाग्दा चाहिँ जातीय द्वन्द्व नहुने, नगराउने, यता राईको पार्टीमा मान्छेहरू लाग्दा चाहिँ यसरी अगाडि बढ्दै जाँदा मेयर थिए, मेयर भए, सङ्घर्ष गरेर अनेकौँ दुःख गरेर अनि अहिले पार्टीमा सांसद पनि भइसके, अध्यक्ष हुँदा चाहिँ कसरी जातीय द्वन्द्व भयो? जातीय द्वन्द्व गराउने गुणहरू के के होला? 1 2 3 4 5 हामीलाई कमेन्ट गरेर देखाउनुहोस् न त, भनेर देखाउनुहोस् न त। जातीय द्वन्द्व त कसले गराइराखेको छ भन्ने कुराहरू तपाईँले बुझिराख्नु भएको छ होला। जातीय द्वन्द्व गराउन खोजिराखेको कसले छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ नि। जसले, म नाम त यस्ता शैतानहरूको लिन चाहन्न, जसले मेरो दलित भनिराखेको छ, मेरो दलित किन मारिस भनिराखेको छ, मेरो दलित मेरो दलित भनिराखेको छ, मेरो दलित किन मारियो भनिराखेको छ, मेरो यति जनसङ्ख्या दलित भनिराखेको छ, त्यो व्यक्तिका विचारहरूलाई चाहिँ तपाईँहरूले अहिलेसम्म निहाल्न सक्नु भएन, बुझ्न सक्नु भएन।
मेरो दलित हुन्छ कि मान्छे मर्दै गर्दा, यो नेपालमा एउटा नेपाली मर्दै गर्दा मेरो नेपाली जनता किन मरियो भनेर भनिँदैन, त्यति भन्ने हैसियत किन राखिँदैन? मेरो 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 दलित भनेर मेरो बनाउन खोजेपछि के हुन्छ? यो मेरै हो भन्न थालिसकेपछि हो। जातीय द्वन्द्वको लागि कसले कसलाई खटाएको, कसले कस्तो कुराहरू राखिराखेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसले त यो नेपाल, नेपाली जनताको भविष्य बन्नुपर्छ, माटोको रक्षा हुनुपर्छ भनेर आफ्ना बुलन्द आवाज राखिरहेका छन् भने फेसबुकबाट हेर्नुहोस् त, निडर भएर कसैको डर नमानी राज्य विरुद्ध खबरदारी गरिरहेका छन्। अध्यादेशबाट भएन, सुकुम्बासी पीडितलाई यसरी हटाएको भएन, एमसिसी खारेज गरियोस्, एसपिपी अमेरिकन सेना आउने कुरा, यो अमेरिकन सेना आएर भनौँ अथवा यो नेपालको र अमेरिकाको यो सेनाको सैन्य रणनीति बन्द गरियोस्, यस्तोमा अगाडि नबढोस् सरकार भन्ने व्यक्तिबाट हामीले जातीयताको युद्ध गराउँछ, द्वन्द्व गर्छ भन्ने कुरा हामी पत्याउन सक्दैनौँ, मान्दा नि मान्दैनौँ। र यो एउटा मलाई के लाग्छ भने अहिलेसम्म नेपालमा यसो सोच्नुहोस् त, कति वर्ष बाहुन क्षेत्रीहरू प्रधानमन्त्री पदमा गए, धेरै गए नि, तर धेरैले नेपाल देशको विकास भएन, जनताको भविष्य भएन भनेर पनि प्रतिक्रिया राखिरहेका छन् नि। हो, मलाई लाग्छ हर्क साम्पाङ 100मा 99% प्रधानमन्त्री पदमा गए पनि ठुलै मान्छे बने नि, हत्तपत्त बन्न दिनेवाला चाहिँ मैले देख्दिनँ। नेपालमा ठुला ठुला पदमा जानको लागि बाह्य शक्तिको चलखेल हुन्छ भन्ने कुरा सुनेको छु मैले। जसले बाह्य शक्तिका कुराहरू, बाह्य शक्तिको इसारामा नाच्छ त्यो मान्छे नै नेपालको ठुलो ठुलो पदमा अटिरहन्छ भन्ने कुरा सुनेको छु। जब बाह्य शक्तिको इसारामा चल्दैन तब त्यो मान्छेलाई अनेकौँ रहस्य, अनेकौँ प्लानिङ मिलाएर शक्ति नाश गर्ने, आरोप लगाउने, खत्तम बनाउने, तालपरे मारिदिने जस्ता कुराहरू पनि मैले सुनिराखेको छु। हो, आज 20-30 वर्षसम्म अहिलेसम्म बाहुन छेत्री प्रधानमन्त्री भइरहेका छन्, राईको छोरो प्रधानमन्त्री भएको छैन। अब राईको छोरो प्रधानमन्त्री भयो भने, हर्क साम्पाङ नै प्रधानमन्त्री भयो भने यसले त कसैको ल त्यहाँ यसले त कसैको कुरा पनि सुन्दैन, नेपालको भविष्य बनाउँछ, जनताको भविष्य बनाउँछ, नेपालमा शान्ति बनाउँछ, नेपालमा यस्ता द्वन्द्व अस्थिर राजनीति बन्न दिँदैन, नेपाली जनतालाई बाहिर होइन यहीँ काम लगाउँछ, रोजगार लगाउँछ भन्ने तरिकाले यो छुट्टै गिरोह लागेर यो बित्थाको आरोप लगाइदिइराखेको मैले अहिलेसम्म देखेको छु, बुझेको छु। राईको पार्टीमा बाहुन छेत्री लाग्दा के हुन्छ? राम्रो हो भन्दा के जान्छ, के बिग्रिन्छ? बाहुन छेत्रीका पार्टीमा चाहिँ राई लिम्बू मगर तामाङ सबै मतवाली जातका लाग्न मिल्ने, अनि राई लिम्बू मगर तामाङहरूका पार्टीमा चाहिँ बाहुन छेत्री लाग्न नहुने हुन्छ। अनि जब मान्छे उसले मेहनत गर्यो, सङ्घर्ष गर्यो र राई लिम्बू उनलाई सपोर्ट गर्यो, जातीयताको हिसाबमा यताउति सपोर्ट गर्यो, धेरै मान्छे भइसकेपछि यो मान्छेले यस्तो गर्छ है भनेर भनिदिनु भनेको नेपालमा विकास हुन नदिने त्यस्ता गिरोहहरूले आरोप लगाएको, हामीले कहिले पनि आरोप लाउन सक्दैनौँ। म चाहिँ ठोक्का भनिदिन्छु, किनभने उनका बोली विचार सिद्धान्त उद्देश्य यताउति यसो बुझ्नुहोस् त, केही छ गलत? युद्ध गराउने, जातीयताको हिसाबमा जातको हिसाबमा युद्ध गराउने छ, द्वन्द्व गराउने छ। जसले शान्ति हुन्छ हुनुपर्छ, लडाइँ हुनुहुन्न, यो माटो बस्नुपर्छ, माटै चिन्ह लिगेर माटो बस्नुपर्छ, हामी आत्मनिर्भर बन्नुपर्छ, यहीँ उत्पादन भएको कुराहरू खानुपर्छ, यहीँ उत्पादन भएको लुगा लाउनुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ मोबाइल, यहीँ उत्पादन अन्य चिजहरू उत्पादन गर्नुपर्छ, देश विकास बनाउनुपर्छ भन्दा नराम्रो हुन्छ भनिसकेपछि यहाँ गिरोह छ। तर हामी ती गिरोहहरूको पर्दाफास गर्छौँ, बरु नराम्रो साम्पाङलाई भन्दैनौँ। आज करोडौँ नेपाली जनता विदेशीको गुलाम बन्न बाध्य छन्। ती करोडौँ नेपाली जनताबाट फाइदा कति लुटिराखेको छ विदेशीले। विदेशको विकास भइरहेको छ, नेपालको सत्यनाश भइरहेको छ, नेपालको विकास जिरो। किनभने एउटा मान्छे विदेश जाँदा उसले 8 वर्ष 10 वर्ष 5 वर्ष 20 वर्ष काम गर्दा त्यहाँ घर बनाओस्, तरकारी उत्पादन गरोस् अथवा हस्पिटलमा केही काम गरोस् अथवा केही जेसुकै काम गरोस्, विकास त त्यहाँ भयो नि त। पुल निर्माणमा होस् अथवा जेसुकै विकासका कार्य उता भयो, यता त पैसा मात्र आयो। अनि यो पैसा पनि फेरि तालपरे विदेशले लैराखेको छ। कति भ्रष्टाचार भएको छ, कति पैसा विदेशमै लर थुपारेको छ पनि भनिएको सुनिन्छ। पैसा घुमेर नेपालमा विकास भएको छैन, काम लगाउन सकिएको छैन, त्यसकारण नेपालको हालत यस्तो भइरहेको हो। अनि साम्पाङमाथि यस्ता गम्भीर आरोप लाउनुको कारण चाहिँ यो पनि हो। अब साम्पाङ ठुलो पदमा जाने बित्तिकै नेपाली जनताहरू यहीँ रोक्ने भए। नेपालमै रोकिसकेपछि हाम्रा नेपाली जनता विदेशमा लर गुलाम बनाउन पाएनन्, काम लाउन पाएनन्, नेपालकै विकास हुने भयो। अब नेपाली जनताहरू पनि बाहिर नगइदिइसकेपछि त उताको काम त उनीहरूले गर्न पर्यो, उनीहरूले भ्याउँदैन, उनीहरूले सक्दैन, ताल परे हाम्रो देश जस्तै हुन्थ्यो नि त, हाम्रो देश जस्तै हुन्छ नि त। विकास भइसक्यो त भइसक्यो। भन्न खोजेको यसरी नलगेर नलगाएको भए त्यस्तै हालतमा हुन्थ्यो नि त। तर विकसित राष्ट्रले बाठो भएर दिमाग लगाएर फाइदा लुटिसक्यो। अब यसमा हामीले दुखेसो गुनासो गर्नुपर्ने पनि छैन, तर हामीले हाम्रो नेपाली जनतालाई यहीँ काम लगाउने, विदेशकालाई यहाँ लिएर आउने, यहाँकोलाई जान मन नलाग्ने बनाउनु चाहिँ पर्छ। यस्ता यस्ता सोच भएका कुराहरू साम्पाङबाट निक्लिन्छ। त्यसै कारण उनलाई गम्भीर आरोप लगाएको हो। अनि उनी अर्को कुरो राईको छोरो मसुर हुन्छ, तपाईँहरूलाई थाहा नै छ। बाहुन छेत्रीभन्दा मसुर आँटिलो मिलेको चाहिँ यो राई लिम्बू मगर तामाङ भनौँ अथवा मतवाली जातमा हुन्छ। हुन त हामी नेपाली जनता हौँ, तर जे छ यथार्थ भन्दा चाहिँ। अनि त्यसपछि के हो, राईको छोरो भयो ठुलो पदमा पुग्यो, प्रधानमन्त्री यताउति भयो भने त कसैले प्रधानमन्त्री भएपछि बाहिर जानै पर्छ। बाहिर गएपछि उनीहरूको अधीनमा साइन गराउँछ अथवा उनीहरूले भनेअनुसार को लागि फकाउँछ फुलाउँछ भन्ने कुराहरू सुनिन्छ नि। तर राईको छोरो म जान्न बाहिर, त आइज न मेरो देश, म यसरी बनाउँछु भन्ने तरिकाले आफ्नै लिँडे ढिपी गर्छन् कि भन्ने डरले यो एउटा गिरोहबाट निक्लिएका कुराहरू हुन्। तपाईँहरूलाई थाहा नै छ नि, तपाईँहरूले बुझ्नुहोला, यसो मनन गर्नुहोला। मेरो चाहिँ यो कुराहरूमा यस्ता यस्ता कुराहरू छ, मैले यी कुराहरू राखेँ। तपाईँहरूलाई के लाग्यो सरर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक सेयर कमेन्ट टन्न गरिदिनु होला प्रशस्त। तालपरे फेसबुकका भित्तामा सेयर गरेर लैजानु होला। तपाईँहरूले सेयर गर्नुभयो भने करोडौँ जनता माझ पुग्छ यी कुराहरू, करोडौँ जनताले बुझ्ने मौका पाउँछन्, करोडौँ जनताले साम्पाङको उद्देश्यलाई साथ सपोर्ट दिन सक्छन्।
दिन पाउनेछन्। अहिलेको लागि मैले यति भन्न चाहन्छु। बाँकी छुटपुटका कुराहरू छन्, म अर्को समयमा तपाईहरुलाई फेरि भन्ने नै छु। अहिलेको लागि सबैजनालाई नमस्कार।